Hello, hi, welcome to everyone. आज हामी पढ्दैछौँ, के पढ्दैछौँ? आज हामीले space and time diagram for the execution of पाइपलाइनिङवाला पढ्दैछौँ। अब यो कति 76 या 77तिर एउटा क्वेसन सोधेछ, त्यही गर्दैछौँ। अब यो भिडियो हेर्ने भनेको त्यतै इक्जामको अघिल्लो 2 दिनमा होला हजुरहरूले। अब हेरौँ, 5-6 मिनटमा भ्याइन्छ होला यो। जस्तै draw the space and time diagram for the execution of the six task and the four segment pipelining। यो हेर्नुभन्दा पहिला एउटा पाइपलाइनिङको भिडियो हेर्नु है, अनि त्यसपछि यो हेरौँ। अब execution of the six task, task भनेको के हो? फोर सेगमेन्ट भनेको स्टेजेस है, स्टेज। अब हेरौँ, number of segments is equal to n is equal to six, यो लेख्न पऱ्यो। Number of segment is equal to न instruction is equal to six, instruction yeah task त्यो भयो। Number of stages is equal to, स्टेजेसलाई के भन्छ? के भनेको फोर। स्टेज या सेगमेन्ट भनेको दुइटै सेम हो, टास्क या इन्स्ट्रक्सन भनेको दुइटै सेम हो। अनि नम्बर अफ क्लक्स भनेको के हो भन्दाखेरि क्लक सी भनेको कतिवटा हुन्छ क्लक, यसलाई उ गर्न कतिवटा क्लक चाहिन्छ भन्ने कुरा फेरि के हो भन्दाखेरि के हुन्छ formula n plus k minus one हुन्छ के। एन प्लस के माइनस वान भनेको नाइन हुने भयो, थ्री हुने भयो, three plus six is equal nine भयो, नाइन भयो। अब यहाँ क्लक बनाउनु पऱ्यो, क्लक बनाउनु पऱ्यो भने C one, C two, C three, C four clock भयो। यो सेगमेन्ट, सेगमेन्ट भनेको stages, S one, S two, S three, कतिवटा स्टेजेस भनेको फोरवटा सेगमेन्ट भने फोरवटा सेगमेन्ट। जस्तै फोरवटाको त हामीलाई थाहा भयो, फेच, डिकोड, एक्जिक्युट, स्टोर त्यो भन्ने थाहा भयो। हामीले झुकिन्नौँ भने, यदि यो झुकिन्नौँ भने यो लेखिदिएको राम्रो, फेच, डिकोड, एक्जिक्युट, स्टोर भन्ने लेखिदिएको राम्रो, S one, S two, S three नत्र। अब जस्तै फोर स्टेजेस या फोर स्टेजेस भनेर यसमा सोधेछ। अब सिक्स स्टेजेस भनेको भए के हुन्थ्यो त? सिक्स स्टेजेस त के के हुन्छ? फेच, डिकोड, अपकोड फेच, अनि एक्जिक्युट अनि राइट ब्याक अनि स्टोर भन्ने हुन्थ्यो के अरे होइन। तर अब हामीलाई एट नाइन सोध्यो भने त हामीलाई थाहा हुन्न। त्यो सोध्यो भने S one, S two, S three, S four, S five त्यसरी नाइनसम्म लेखिदिँदा हुन्छ। यो फेच, डिकोड, एक्जिक्युट त्यसरी लेख्नु पर्दैन भन्न खोजेको कि। अब यहाँ के बुझौँ भन्दाखेरि पाइप लाइनिङमा एउटा कन्सेप्ट के हो भन्दाखेरि क्लक सिपिआई जहिले नै वान हुन्छ, clock per instruction is equal to one हुन्छ जहिले नै। क्लक पर इन्स्ट्रक्सन के हुन्छ? वान हुन्छ जहिले नै, जहिले नै क्लक पर इन्स्ट्रक्सन वान हुन्छ। त्यो भनेको के हुन्छ, एउटा क्लकमा एउटा स्टेज मात्रै चल्छ, एउटा स्टेज मात्र चल्छ, मात्र चल्छ। छ देखिएछ, देखिए होइन। कस्तो
सुनिन्न कि त्यतिसम्मको किन रिपिट गर्नु पर्यो भिडियो?
एउटा क्लकमा एउटा इन्स्ट्रक्सनको एउटा स्टेज मात्रै चल्छ भनेको CPI is equal to one हो भन्ने त्यो भन्न खोजेको है। अब यहाँ हेरौँ, अब यो क्लक बनायौँ S one, S two, S three। अब सुरुमा कौन चल्छ? सुरु फर्स्ट क्लक पल्समा कौन चल्छ? क्लकमा फर्स्ट क्लकमा के चल्छ? फर्स्ट क्लकमा फेच कसको हुन्छ? इन्स्ट्रक्सन वानको, इन्स्ट्रक्सन वान या टास्क वान। अब त्यहाँ यो बुकको क्वेसन हो, बुकमा पनि छ क्या। त यो सिक्स टास्क देख, टी वान त्यही भएर लेखेको, टी टी लेख्न खोजेको क्या। अब यहाँ मैले इन्स्ट्रक्सन जस्तो लेखेँ। अब डिकोड कसको हुन्छ? सेकेन्ड क्लकमा डिकोड कसको हुन्छ? इन्स्ट्रक्सन वानकै हुन्छ नि त डिकोड। फेच जौनो भयो त्यही डिकोड हुन्छ। एक्जिक्युट कसको हुन्छ? जसको डिकोड भयो त्यसैको एक्जिक्युट हुन्छ। अनि त्यसपछि स्टोर कसको हुन्छ? I one. अब के अरे सेकेन्ड क्लक पल्समा फेच कसको हुन्छ? फेच कसको हुन्छ? सेकेन्ड क्लक पल्समा फेच कसको हुन्छ? इन्स्ट्रक्सन टूको हुन्छ। अनि त्यसपछि डिकोड कसको हुन्छ? इन्स्ट्रक्सन टूको। यो त भ्याइयो नि त, स्टोर भएर इन्स्ट्रक्सन वान त भ्याइयो, सक्यो, कामै सक्यो त्यसको। अनि के हुन्छ? इन्स्ट्रक्सन टूको हुन्छ। अनि इन्स्ट्रक्सन टूकै हुन्छ एक्जिक्युट, इन्स्ट्रक्सन टूकै हुन्छ। अब यहाँमा के हुन्छ? इन्स्ट्रक्सन थ्रीको हुन्छ, इन्स्ट्रक्सन थ्रीको हुन्छ फेच इन्स्ट्रक्सन थ्री, डिकोड पनि इन्स्ट्रक्सन थ्री, यो पनि इन्स्ट्रक्सन थ्री, यो पनि इन्स्ट्रक्सन, यो पनि के हुन्छ? इन्स्ट्रक्सन फोर, इन्स्ट्रक्सन फोरको फेच हुन्छ, अनि इन्स्ट्रक्सन फोरको डिकोड हुन्छ, इन्स्ट्रक्सन फाइभको डिकोड हुन्छ, इन्स्ट्रक्सन सिक्सको डिकोड, सरी फोर हुन्छ, फोर हुन्छ, इन्स्ट्रक्सन फोरकै हुन्छ, instruction five, instruction five, instruction five, instruction five, instruction six, instruction six, instruction six, instruction six। कति क्लक पल्सलाई? नाइनवटा क्लक पल्सलाई इन्स्ट्रक्सन सिक्स। र यो भन्न खोजेको के हो भन्दाखेरि एउटा क्लक पल्समा, फर्स्ट क्लक पल्समा इन्स्ट्रक्सन वानको फेच हुन्छ, अनि सेकेन्ड क्लक पल्समा इन्स्ट्रक्सन टूको डिकोड हुन्छ, त्यसैको साथसाथ केसको फेच हुन्छ? इन्स्ट्रक्सन टूको फेच हुन्छ। अनि त्यसै इन्स्ट्रक्सन वानमा एक्जिक्युट हुन्छ। क्लक थ्रीमा, थ्री क्लक पल्समा इन्स्ट्रक्सन वानको के हुन्छ? एक्जिक्युट हुन्छ। इन्स्ट्रक्सन टूको डिकोड हुन्छ, इन्स्ट्रक्सन थ्रीको फेच हुन्छ। यो के हुन्छ? ओभरल्यापिङ प्रोसेसमा हुन्छ। त्यही भएर के हुन्छ? क्लक छोटो लाग्छ। क्लक भनेको टाइम के, टाइम छोटो लाग्छ, सानो लाग्छ भन्न खोजेको। यति हो आजलाई। त्यही हो, clock shift clock per instruction one हुन्छ भन्न खोजेको। जस्तै हेरौँ है, एउटा क्लक पल्समा एउटा इन्स्ट्रक्सनको एउटा स्टेज मात्रै चल्छ। एउटा क्लक पल्समा एउटा इन्स्ट्रक्सन, यसको एउटा मात्रै चल्यो नि त एउटा स्टेज। अब यसमा हेरौँ है, एउटा इन्स्ट्रक्सन, एउटा इन्स्ट्रक्सन, एउटा इन्स्ट्रक्सन भन्न खोजेको, छुट्टा छुट्टै इन्स्ट्रक्सन हो नि त यो त। अब आई टूको यहाँ पनि आई टू भएको भए बिग्रिन्थ्यो क्या, त्यो हुन्न, त्यो भनेको होइन। आई टूको फेच हुन्छ, के अरे अर्को ए के अरे एस टू डिकोड हुन्छ भन्न खोजेको नि त। यो डिकोड हुन्छ अनि त्यो अर्को फेच हुन्छ, यसमा एक्जिक्युट हुन्छ। अब यसमा I one कतै छ त? ओभरल्याप छैन नि त। अरू स्टेजेसहरू डिफ्रेन्ट डिफ्रेन्ट इन्स्ट्रक्सनको स्टेजेसहरू ओभरल्याप गर्ने हो क्या। अब लेख्न कसरी सजिलो त कसरी हुने? I one I one I two I two I two I three I three I three I four I four I अब यो फर्मुला त मैले भनिदिइसकेँ कतिवटा क्लक हुन्छ भने। अब त्यो थाहा पनि हुन्छ फेरि कसरी हुन्छ भन्दाखेरि यो बनाउँदै जाँदाखेरि जहाँसम्म बन्छ त्यहीँसम्म हुन्छ। ल thank you आजलाई। अब त्यही हो, राम्ररी पढ्नु। अब यो मलाई लाग्छ त्यही 2 दिन अगाडि हेर्ने हो यो भिडियो। यो आउन सक्छ है, आउन सक्छ। क्वेसन त मैले छाप्ने होइन।